यदि तपाईहरुले नर्सिङमा +2 अथवा बीएससी नर्सिङ सक्नुभएको छ भने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले 25 जना स्टाफ नर्स कर्मचारीहरू माग गरेको छ करार सेवाका लागि। र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ, एप्लाई गर्ने प्रोसेसहरू के के छन् र तपाईहरुलाई एप्लाई गर्नको लागि आवश्यक कागजहरू के के चाहिन्छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईले हेडिङमा देख्न सक्नुहुनेछ त्रि.वि शिक्षण अस्पताल महाराजगञ्ज कर्मचारी प्रशासन शाखा र यसले चाहिँ सूचना भनेर यसले मिति 2079 साल 8 महिना 1 गते गोर्खा पत्रबाट यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ। यस अस्पतालका लागि चिकित्सा शास्त्र अध्ययन संस्थान कार्यान्वयन समितिको स्वीकृत अस्थायी दरबन्दीमा आन्तरिक स्रोतबाट तलब भत्ता उपलब्ध गराउने गरी 25 जना स्टाफ नर्स पद करार सेवाका लागि पदपूर्ति गर्नुपर्ने भएकाले त्रिभुवन विश्वविद्यालयबाट वा तपाईहरुले मान्यताप्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह वा तपाईहरुले बीएससी नर्सिङ उत्तीर्ण गरेको पुरुषहरूको हकमा भने चाहिँ 40 वर्ष र महिलाको हकमा 45 वर्ष ननाएको इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र त्रि.वि शिक्षण अस्पतालको हिमालयन बैंक महाराजगञ्जको खाता नम्बरमा रु 1500 रुपैयाँ तपाईले जम्मा गरेको र सकल भाउचर तपाईले संलग्न गरी तपाईले दिएको वेबसाइटमा लगइन गरेर तपाईले अनलाइन आवेदन फारम भर्नुहुन सम्बन्धित सबैमा यो सूचना जानकारी गराइएको छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस त्रि.वि शिक्षण अस्पताललाई चाहिँ 25 जना स्टाफ नर्स कर्मचारीहरू आवश्यक परेकाले यसले यो भ्याकेन्सी पब्लिस गरेको छ। र यदि तपाईहरु पुरुष हुनुहुन्छ भने 18 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्नेछ र महिलाको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनुपर्नेछ। र तपाईले यो फर्म भर्नको लागि 15 दिनसम्म म्याद पाउनुहुनेछ र तपाईले 15 दिनसम्ममा हिमालयन बैंक महाराजगञ्जको खाता नम्बरमा तपाईहरुले रु 1500 रुपैयाँ दरखास्त दस्तुर तपाईले पेश गरिदिनु पर्ने हुन्छ। र तपाईले फर्म भर्न जाँदाखेरि र कुनै पनि स्टुडियोमा फर्म भरिदिनेछन् र फर्म भर्न जाँदाखेरि तपाईले सकल भाउचर चाहिँ लगेर अनलाइनबाट दरखास्त फारम भर्न सक्नुहुनेछ भनेर यो सूचना प्रकाशित गरिएको छ। र रित नपुगी आएका आवेदन फारमहरू उप कुनै कारबाही हुने छैन भनिएको छ। र तपाईले फर्महरू भर्दाखेरि कुनै डिटेल्सहरू पुगेन भने त्यस्ता निवेदनहरूमा कुनै पनि कारबाही हुने छैनन् वा त्यस्ता फारमहरू हेरिने छैनन् भनिएको छ। र विस्तृत जानकारीका लागि तपाईहरूले अस्पतालको कर्मचारी प्रशासन शाखामा सम्पर्क गर्न सक्नुहुनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र तपाईलाई अब अनलाइन फारम भर्दा अपलोड गर्नुपर्ने कागजहरू भनिएको छ। र तपाईलाई फर्महरू भर्दाखेरि अनलाइनबाट तपाईलाई आवश्यक पर्ने कागजहरू के के आवश्यक पर्छ भनेर यहाँ उल्लेख गरिएको छ, जसमा तपाईले देख्न सक्नुहुनेछ एसएलसी उत्तीर्ण गरेको मार्कसिट तपाईले लानुपर्ने हुन्छ। त्यसैगरी तपाईले पीसीएल नर्सिङ, बीसीए नर्सिङ उत्तीर्ण गरेको मार्कसिट लानुपर्ने हुन्छ र तपाईले प्रमाणपत्र तह चाहिँ सकेको हुनुपर्छ नर्सिङबाट। र तपाईले यदि बीएससी नर्सिङ गर्नुभएको छ भने सोको मार्कसिट पनि तपाईले लानुपर्ने हुन्छ फर्महरू भर्न जाँदाखेरि। त्यसै गरी तपाईहरुको आफ्नो पासपोर्ट साइजको फोटो लानुहोला र हिमालयन ब्याङ्कको भाउचर लानुहोला र तपाईले यति डकुमेन्ट चाहिँ लिएर जानुहोला कुनै पनि स्टुडियोमा फर्महरू भर्नका लागि र उहाँहरूले अन्य प्रोसेस गरिदिनुहुनेछ आफै। र सम्पर्क मिति तपाईहरुले देख्न सक्नुहुनेछ, मिति 2079 साल 8 महिना 18 गते भनिएको छ। र तपाईहरुलाई फर्म भरिसकेपछि तपाईहरुलाई 18 गते सम्पर्क गरिन्छ, मङ्सिर 18 गते। र परीक्षाको किसिममा लिखित हुनेछ र तपाईहरुले लिखितमा उत्तीर्ण गर्नुभयो भने तपाईहरु यस त्रि.वि शिक्षण अस्पतालमा काम गर्न सक्नुहुनेछ स्टाफ नर्स पदमा। र तपाईहरुलाई परीक्षा सम्बन्धी विस्तृत जानकारीका लागि पछि वेबसाइटमा प्रकाशित गरिनेछ भनिएको छ। र तपाईहरुलाई यहाँ दिएको यो लिङ्क चाहिँ तपाईहरुले ओपन गरिराख्नु होला, कहिले तपाईहरुको एक्जाम हुन्छ भनेर त्यहाँ प्रकाशित गरिनेछ र यो लिङ्क तपाईहरुलाई म डिस्क्रिप्सनमा पनि राखिदिनेछु र तपाईहरुले उक्त वेबसाइट चेक गर्दै गर्नुहोला, तपाईहरुको परीक्षा हुने मिति कहाँ हुन्छ सबै डिटेल्सहरू त्यहाँ अपलोड गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र साथीहरू, तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, तपाईलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।